प्रेसर जचाएर त्यो टिकट उहाँहरूलाई दिएर पठाइदिने कि जान्छ।
हरेक चाहिँ 24 घन्टा हामीले चाहिँ 24 घन्टा डक्टरी सुविधा, डक्टरको सुविधा 24 घन्टा हामीले दिएका छौँ। कुनै पनि बेला चाहिँ आउँदा चाहिँ बिरामीहरू चाहिँ फर्किन नपर्ने र सेवा 24 घन्टा चाहिँ पाउनुभएको छ र बिरामीहरू धेरैभन्दा धेरै उत्साह भएर चाहिँ यो हस्पिटलप्रति चाहिँ अलिकति चाहिँ राम्रै लिनुभएको चाहिँ बुझ्न आएको छ।
हामीले पनि के भनेदेखि त्यहाँ चाहिँ निःशुल्क जब उपचार गराइदिन्छ भनेर यहाँ डाक्टर साहबहरू उपस्थित भएको छ, तर उहाँहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु।
अनि चाहिँ एउटा चाहिँ जनतालाई चाहिँ एउटा सेवामूलक एउटा चाहिँ स्वास्थ्यबाट चाहिँ एउटा चाहिँ अलिकति निःशुल्क एउटा चाहिँ ऊ स्वास्थ्य शिविर राखेर चाहिँ केही जनताहरूलाई गरौँ भनेर चाहिँ बिरामीहरूलाई बिरामीको हितको लागि चाहिँ अब अहिले चाहिँ हामीले हस्पिटलमा गऱ्यौँ।
र यस्तै शिविरहरू गाउँठाउँमा होस् भन्ने कल्पनाका साथ उहाँहरू फेरि फेरि आउनुहुन्छ भन्ने आशा गर्दै उहाँलाई फेरि पनि स्वागत र धन्यवाद दिन चाहन्छु।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। धादिङको गल्छीमा अम्बी भरोसा हस्पिटलले गर्यो स्वास्थ्य शिविर, 500 बिरामीले पाए निशुल्क उपचार। प्रस्तुत गर्नेछौ एक रिपोर्ट। धादिङको गल्छी गाउँपालिकामा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। गत शुक्रबार अम्बी भरोसा हस्पिटल प्राली धादिङ 7 गल्छी र बयोदा अस्पताल बल्फू काठमाडौँको सहयोगमा वृहत स्वास्थ्य शिविर सम्पन्न भएको हो।
आजको यो कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रममा अध्यक्षता गरिदिनु, यो उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिदिनु हुन म यस अम्बी भरोसा अस्पतालका अध्यक्ष प्रेम बहादुर अधिकारी सरलाई अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म गल्छी गाउँपालिकाका अध्यक्ष कृष्ण हरि श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो आजको कार्यक्रम अम्बी भरोसाले आयोजना गरेको कार्यक्रममा बयोदा हस्पिटलका विशेषज्ञ डाक्टर साहबहरू आउनु भएको छ र उहाँहरूलाई पनि म क्रमशः आसन ग्रहण गराउन चाहन्छु। जनरल फिजिसियन डाक्टर अनन्तराज खत्रीलाई आसन ग्रहण गराउन। त्यसै गरी महिला रोग विशेषज्ञ डाक्टर ज्योति अग्रवाल उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी हाड जोर्नी रोग विशेषज्ञ डाक्टर शशि कुमार झा, त्यसै गरी बाल रोग विशेषज्ञ डाक्टर नितेश यादव उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु।
अम्बी भरोसा हस्पिटलको छिट्टै विधिवत रूपमा अफिसियली उद्घाटन हुने कार्यक्रम तय भएको छ।
शिविरमा जनरल फिजिसियन, हाड जोड्ने तथा नशारोग, बालरोग र आँखा तथा दाँत सम्बन्धी समस्याहरूको विशेषज्ञहरूद्वारा उपचार तथा परामर्श एवं औषधि वितरण गरिएको यो दृश्य हेरौं।
के छ बा हजुरको रोग? मेरो दम जस्तो छ। ओ एकछिन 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 यहाँ ल्याउनु, म हेर्दै एकछिन बस्नु। एकैचोटि दुइटा गर्दैन नि क्या। अनि अरू के छ औषधि अहिले खाने? अहिले खाने औषधि के छ हजुरको?
त्यो ऐनाभित्र हेर्नुहोस् त। यस्तो छैन। पर ऐना। हजुरले एउटा चस्मा चाहिँ लिनुपर्ने हुन्छ है। आँखाको लागि तपाईँको एउटा समस्या भयो, +1 को चस्मा लाउनु पर्यो है।
किन काठमाडौँमै आउनु पर्यो? आँखा चाहिँ तपाईँको अहिले भयो, यो पछि पनि आँखा अस्पताल गयो भइहाल्छ।
यस्तै डिजिटल एक्सरे, ECG र प्रयोगशाला सेवा पनि प्रदान गरिएको आयोजक अम्बी हस्पिटल प्रालीका अध्यक्ष प्रेम बहादुर अधिकारीले बताउनुभयो।
यो अम्बी भरोसा हस्पिटलको पहिलो निःशुल्क स्वास्थ्य शिविर राखिएको हो।
हजुर।
यो चाहिँ निःशुल्क सेवा दिने भावनाले चाहिँ राखिएको शिविर हो। धेरैभन्दा धेरै बिरामीहरू चाहिँ उपस्थित हुनुभएको छ। बिहान 10 बजीदेखिको चाहिँ चेकअप सुरु भएको डाक्टर साहबहरूले अब बिरामीहरू एकदमै आउने क्रम जारी नै छ। राम्रा अब चाहिँ विशेषज्ञ डाक्टरहरूको सेवा पाउनको लागि, सेवा लिनको लागि चाहिँ अब धेरै रोगका चाहिँ बिरामीहरूले चाहिँ सेवा पाउने भएको कारणले गर्दा उपचार क्रम जारी नै छ अहिलेसम्म। पहिलो एउटा चाहिँ हस्पिटल स्थापना भएको छ गल्छी गाउँपालिकामा र गल्छी गाउँपालिकाको लगायत यहाँदेखि नुवाकोट रसुवा हाइवेमा चाहिँ कुनै पनि एक्सिडेन्ट पर्दा होस्, हरेक चाहिँ 24 घन्टा हामीले चाहिँ 24 घन्टा डक्टरी सुविधा, डक्टरको सुविधा 24 घन्टा हामीले दिएका छौँ। कुनै पनि बेला चाहिँ आउँदा चाहिँ बिरामीहरू चाहिँ फर्किन नपर्ने र सेवा 24 घन्टा चाहिँ पाउनुभएको छ र बिरामीहरू धेरैभन्दा धेरै उत्साह भएर चाहिँ यो हस्पिटलप्रति चाहिँ अलिकति चाहिँ राम्रै लिनुभएको चाहिँ बुझ्न आएको छ।
हस्पिटलका 16 जना चिकित्सकले स्वास्थ्य शिविरमा बिरामीको स्वास्थ्य परीक्षण गराएका थिए। शिविरबाट झण्डै 500 भन्दा बढी बिरामीहरूले निशुल्क परीक्षण गराएका थिए। कार्यक्रममा प्रमुख अतिथि गल्छी गाउँपालिका अध्यक्ष कृष्णहरि श्रेष्ठले अस्पतालले आफ्नो पालिकाभित्र नागरिकहरूको स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखी पहिलो पटक निशुल्क स्वास्थ्य शिविर आयोजना गरेकोमा आभार व्यक्त गर्नुभयो।
वैद्य हस्पिटल कुलेश्वरबाट जुन आज विभिन्न रोगको लागि मैले यहाँ यसमा हेरेँ, धेरै रोगको उपचारको लागि वैद्य हस्पिटलको टिमै डाक्टर साहबहरू, र आज साँच्चै गरेर म बिरामी छु र बिरामीको लागि उपचार गर्न भनेर आउनुभएका उपस्थित महिला दिदीबहिनीहरू, दाजुभाइ सम्पूर्णमा म गल्छी गाउँपालिकाको अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई नमस्कार टक्र्याउँदछु। आज यस्ता शिविरहरू यो हस्पिटल पनि के भनेदेखि भर्खर भर्खरै सुरुवात भएको हो। यो जब तक सल्यानटार थियो, धादिङको झन्डै उत्तरी क्षेत्र जस्तो, त्यहाँबाट जुन के भनेदेखि अहिले बैरिनी आइपुग्नु रहेछ र हाम्रो अध्यक्ष प्रेमबहादुर अधिकारीको टिम उहाँहरूले सञ्चालन गर्नुभएको छ र आज निःशुल्क स्वास्थ्य चाहिँ जाँच गर्ने भनेर तपाईँहरूलाई दिनुभएको छ।
उहाँले व्यवसायीहरू नाफासँगै समुदायको सेवामा पनि समर्पित हुनुपर्ने भन्दै अस्पतालले आयोजना गरेको शिविरबाट लाभ लिन सबैलाई आग्रह गर्नुभएको थियो।
र यसपालि मात्रै के भनेदेखि गल्छी गाउँपालिका र दृष्टि आई केयर सेन्टर आँखाको तर्फबाट हामीले दुईटा वडामा यसपालि शिविर सञ्चालन गर्यौँ। तर 5 नम्बर पाल्चोक, 8 नम्बर गौनपानी, तर त्यहाँका यसपालि करिब करिब 35 जना आँखा अपरेसन उहाँहरूले फ्रीमा निःशुल्क पाउनु भएको थियो। हामीले पनि के भनेदेखि त्यहाँ चाहिँ निःशुल्क जब उपचार गराइदिन्छ भनेर यहाँ डाक्टर साहबहरू उपस्थित भएको छ, तर उहाँहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु।
अम्बी भरोसा हस्पिटल प्रालीका अध्यक्ष एवं समाजसेवी प्रेमबहादुर अधिकारीको अध्यक्षतामा रहेको शिविरमा उपस्थित सेवाग्राहीहरूले अस्पतालप्रति धन्यवाद व्यक्त गर्दै यस्ता शिविरहरूको निरन्तर आयोजना भइराख्नुपर्ने सुझाव दिएका थिए।
अम्बे भरोसा हस्पिटल केही महिना अगाडिबाट चाहिँ यहाँ चाहिँ सुरुवात भयो र अलिकति हामीले चाहिँ अब यस्ता विभिन्न कार्यक्रम लिएर आउनलाई पनि हामीले चाहिँ गाउँपालिकाबाट चाहिँ एउटा आधिकारिक एउटा स्वीकृति पनि भर्खर अस्ति हप्ता 10 दिन मात्रै भयो पाइयो। अनि चाहिँ एउटा चाहिँ जनतालाई चाहिँ एउटा सेवामूलक एउटा चाहिँ स्वास्थ्यबाट चाहिँ एउटा चाहिँ अलिकति निःशुल्क एउटा चाहिँ ऊ स्वास्थ्य शिविर राखेर चाहिँ केही जनताहरूलाई गरौँ भनेर चाहिँ बिरामीहरूलाई बिरामीको हितको लागि चाहिँ अब अहिले चाहिँ हामीले हस्पिटलमा गऱ्यौँ। अब केही समयपछि अब गाउँ गाउँ अब टोल टोलमा पनि एउटा चाहिँ वडा वडामा पनि हामीले यो कार्यक्रमहरू चाहिँ लान लागिरहेछौँ। हाम्रो अब चाहिँ जस्तो अब काठमाडौँ अब वैद्य हस्पिटल अब बल्खुका सरहरूले नै प्रतिबद्धता जनाउनु भएको छ। ठाउँ ठाउँमा चाहिँ यस्ता शिविरहरू चाहिँ हामीले चाहिँ निःशुल्क शिविरहरूको आयोजना गरेर हामीले चाहिँ एउटा सेवाहरू चाहिँ हामीले पुर्याउनेछौँ भन्दै यहाँ वैद्य हस्पिटलका चाहिँ अब टिमहरूले चाहिँ अब हस्पिटलले चाहिँ हाम्रो यो निःशुल्क स्वास्थ्य शिविरलाई सहयोग गर्नुभएकोमा धन्यवाद र यहाँ उपस्थित मिडिया साथीहरूलाई पनि धन्यवाद एउटा चाहिँ गर्दै म यहाँबाट चाहिँ बिदा हुन्छु। हस्।
अस्पतालका विशेषज्ञ चिकित्सकहरूले स्थानीय स्तरमा बिरामीलाई स्वास्थ्य उपचार गरेपछि स्थानीयहरू दङ्ग देखिन्थे।
मेन समस्या अपरेसन गर्नु पर्छ।
संस्थाका फाउन्डर भाग्यनारायण शाहको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन शिवप्रसाद पौडेलले गरेका थिए।
म भाग्यनारायण शाह, यो अम्बी भरोसा हस्पिटलले गर्न लागेको यो पहिलो र वृहत निःशुल्क स्वास्थ्य शिविरको प्रमुख अतिथिज्यू अनि सभा प्रमुखज्यू र वैद्य अस्पतालबाट पाल्नुभएका सम्पूर्ण डाक्टर साहबहरू र डाक्टर साहबका टिम र मिडियाकर्मी साथीहरू, पुलिस प्रशासनज्यूहरू र यहाँका महानुभावहरू, अब यो अम्बी भरोसा हस्पिटलले गर्न लागेको यो निःशुल्क स्वास्थ्य शिविरलाई हामी ढिलो नगर्नको लागि हजुरहरूलाई, डाक्टर साहबहरूलाई, प्रमुख अतिथिज्यूलाई म आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यस्तै शिविरहरू गाउँठाउँमा होस् भन्ने कल्पनाका साथ उहाँहरू फेरि फेरि आउनुहुन्छ भन्ने आशा गर्दै उहाँलाई फेरि पनि स्वागत र धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब यसै गरी हाम्रो यो
नर्स समेत रहेकी संस्थाकी फाउन्डर सीता खनाल पौडेल लगायतले शिविरमा बिरामीहरूलाई निशुल्क सेनिटाइजर, मास्क लगायत आवश्यक पर्ने औषधि वितरण गरेका थिए।
पैसा।
अस्पतालले स्वास्थ्यको पहुँच भन्दा टाढा रहेका बिरामीलाई लक्षित गरी जिल्लामा पुगेर निशुल्क स्वास्थ्य शिविर राखेर बिरामीको स्वास्थ्य चेक जाँच गरेको देख्दा स्थानीयहरू खुसी व्यक्त गरेका थिए।
विष्णुमाया खड्का माथिको नि रहेछ हैन।
दर्शकवृन्द, धादिङको गल्छीमा अम्बी भरोसा हस्पिटलले गरेको स्वास्थ्य शिविरको एक विशेष रिपोर्ट प्रस्तुत गर्यौं। तपाई भने हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।